बालेनको यो सरकार प्रथम दृष्टिमै भन्छ नि, कस्तो लाग्यो तपाईँलाई त्यो अलिकति?
प्रथम दृष्टिमा त्यहाँ नियुक्त भएका मन्त्रीहरूमा सबैभन्दा राम्रो देख्दाखेरि र अति उत्तम शपथ ग्रहण समारोह र मन्त्रीमण्डलको 15 यो अद्वितीय। यो देख्दाखेरि यो सङ्ख्या जुन बोलेको छ नि त वचनमा पक्का हो नि त, त्यो वचनमा त प्रश्न उठाउन सक्दैन।
सङ्ख्या
किनभने राजसभाले के भनेको थियो, हामी मन्त्रीमण्डल घटाउँछौँ, ठुलो मन्त्री बनाउँदैनौँ। हिजोको बाचापत्रमा ल्याप्चे हानेको थियो दुईटा नेताले, बालेन र रविले। त्यो रासोपा भन्ने पार्टीले आफ्नो बाचा बमोजिम बाचा त तोडेन नि त। भने पछाडि योसँग आश नगरे कोसँग गर्ने? जो आफूले जनताको अगाडि अस्ति बाचा गरेको छ त्यो बाचा पुरा गर्दै लिएर आयो। तर हामीलाई शङ्का लागेको भयो नि त। अब सुदन गुरुङलाई गृहमन्त्री बनाएर ल्याउँदै गर्दा रवि लामिछानेको पुरानो समूह मागेभन्दा अगाडिका होइन, पुरानो राष्ट्र अहिले मागे सांसदहरूको बाहुल्यता भयो नि त, मागे रासोपा, यो त जम्मै रासोपा हो, हामीले त अर्को भन्न मिल्दैन।
मागे भन्नाले चाहिँ
हेर्नुहोस् होइन, निर्वाचन आयोगले पनि त्यही भन्छ, घन्टीमा भोट जम्मैले पाएका हुन्, 50 लाख भोट रासोपाले ल्याएको हो, रासोपा बालेन रविहरूको पार्टी हो, यसमा त हामीले अर्को भन्न पाइँदैन। तर हामीलाई त क्या क्या कराउनु पर्छ नि त, कराउनलाई न्यु चाहिन्छ नि त। न्यु हेर्नु न, अहिले 2/3 सदस्य मागे रासोपा छन्, मागे रासोपा
माघे,
माघपछि त हो त ती,
ए माघ महिनापछि थपिएका।
पहिलेदेखिका रासोपाहरूमा त 5 जनाभन्दा आएनन् होइन, त्यो छ। त्यसले गर्दाखेरि हामीले अब पर्खर हेर भन्नुपर्छ। चुनाव जिताउनलाई त एकै दिन भोट हाल्दा भयो, तर परिणाम लिनलाई कुर्नुपर्छ। त्यो परिणामको लागि त अब केही समय हामीले कुर्नै पर्छ, गतिविधिहरू कस्तो हुन्छन् टिका टिप्पणी गर्नलाई। तर हामीलाई आज जति जनताले सोचेको गरेकोमा मन्त्रीमण्डल क्याबिनेट गठन गर्दै गर्दाखेरि एक दुईजना मन्त्रीहरूको उपस्थितिले अलिकता शङ्का जन्मायो। जस्तो सुदन गुरुङलाई उनी देखिएको हिजोको बारबारा पश्चिमा एजेन्टहरू यताउति भन्ने गरेका थियो, त्यो भन्दै गर्दाखेरि जुन आरोप लगाएको हो सोही आरोप बमोजिम सुदन गुरुङलाई धेरैले परिचालित पात्र यताउति भनिराख्दाखेरि र सुदनको आफ्नो क्षमता यसो हेर्दाखेरि त्यो नहुनु, तर सुदनले गरेका कार्य सम्पादनलाई हेर्ने हो भनेदेखि धेरै भीषण छन्। दुई दुईवटा प्रधानमन्त्री बनाएर उसले गृहमन्त्री खाएको, दुई दुईवटा।
दुई दुईवटा प्रधानमन्त्री।
सुशीला शर्मालाई पनि उसैको डाइरेक्टर उही त हो नि सुदन गुरुङ, अघिल्लो सरकारको होइन, जेठो छोरो है।
आमा जेठो छोरो हो नि उहाँ त।
सुशीला शर्मालाई प्रधानमन्त्री बनाउने पनि डाइरेक्टर सुदन गुरुङ, अहिलेको बालेनलाई पनि रवि कहाँ लिएर गएर छेसिन लाएर बाहिर राखेर रवि र रासोपा जोडाएर बहुमत लिएर आएर बालेनलाई प्रधानमन्त्री बनाउने नि सुदन गुरुङ। अनि डाइरेक्टर त्यहाँ देखिन्छ, डाइरेक्टरको क्षमता चाहिँ त्यति गर्ने जस्तो देखिँदैन। अर्थात् डाइरेक्टरलाई डाइरेक्सन गर्ने मान्छे को छायापछिको त्यो पो गाह्रो भयो
होइन, सुदनको विषयमा जुन विवाद भइराखेको छ नि त, अब गृहमन्त्रीका लागि उनलाई सिफारिस गरिसकेपछि, तर तपाईँले भने जस्तो हिजो सुशीला आमालाई बनाउनेदेखि लिएर आज बालेन र रविलाई एक ठाउँमा पनि ल्याउने त के अरे सुदन गुरुङ नै हुन्, त्यसमा त कुनै शङ्का भएन।
हो। त्यही शङ्का चाहिँ त्यहाँनिर भयो क्या, शङ्का भएन भन्नुहुन्छ। उसको सुदन गुरुङको क्षमता प्रस्तुतिले यतिको गर्न सक्ने मान्छे रहेछ। आमामामा, जस्तो बालेनलाई हामीले कमेन्ट गर्न सकेनौँ भने त केही गर्छु भनेर आएको, उसको हिजोका अभिव्यक्तिहरू हेर्दै आउँदाखेरि, महानगरको बनाउने सोचहरू हेर्दै आउँदा, जनतालाई दिने सोचहरूमा जस्तो त्यो आइसक्रिम खाना पनि किनेर आइसक्रिम खाना पनि चारजना सँगै बसेर खान नपाइने पैसा स्विस बैङ्कमा जोडेर के काम, त्यो पैसा आखिर स्विस बैङ्कले खाइदिन्छ। यसरी भ्रष्टाचार गरेर किन विदेशमा लिएर गएर पैसा राख्या? यो अभिव्यक्ति बालेन शाहको सुनिया छ नि त हामीले, तर सुदन गुरुङका अभिव्यक्ति यस्ता छैन नि त।
हो।
त्यसलाई ठोक्नु पर्यो, यिनलाई गाडी नदिउँ, यिनीहरूलाई तलब सलब नदिउँ है, नदिउँ। हिजो सांसद भइसकेका छ, सांसदको दायित्व के हो त्यो थाहा छैन। तपाईँको सभा भवनहरू घुम्नेदेखि लिएर गएर निर्देशन दिन जाने र कराउने शुद्ध, यी जम्मै कुराहरू हिजोका अभियन्ताहरूले गर्ने जस्तो क्रियाकलापहरू देखिया छ।
भनेपछि
अनि अर्को कुरो तपाईँको बोल्दै गर्दाका अभिव्यक्तिहरूमा के अरे एउटा राष्ट्रिय गीत भन्दै जाँदाखेरि रहौँला हामी नेपाली होइन, नेपालै नरहे भन्ने जुन गीतलाई उनले गाउँदाखेरि के अरे नरौला नरौला यहाँ ओरौला भनेर भन्न थाले नि त। अकमकिए एक जान्नै पर्छ भन्ने छैन।
तर त्यहाँ पनि उनको अकमकाइ भए पछाडि सर्लक्क बोल्न त खोज्ने रहेछन्, तर बोल्नलाई सबै कुरा रहेन रहेछ भन्ने त अभिव्यक्ति आशै देखिन्छ नि। अर्को जेनजी आन्दोलनको भोलिपल्ट आफू पानी लिएर गएको र जेनजीको अगाडि त्यो देखा पर्दै जाँदाखेरि सरकार बनाउने बेला रिपोर्टर्स क्लबमा आउँदै गर्दाखेरि के अरे के अरे के अरे के अरे हाम्रो एजेन्डा होइन, त्यो शब्द बोल्दाखेरि आफ्नो के भन्ने कुरा।
अब निकै परिपक्व हुँदै आयो नि यहाँ हुन त फेरि।
एउटा कुरो मान्छेले ability is nothing without opportunity भन्ने अङ्ग्रेजीमा एउटा उखान छ क्या।
हजुर।
क्षमता त्यतिखेरसम्म काम छैन जतिखेरसम्म क्षमताले होइन देखाउने प्रस्तुति गर्ने ठाउँ पाउँदैन होइन।
ओहो।
प्रस्तुति गर्ने ठाउँ पाइसके पछाडि देखिने हो त्यो होइन। जिम्मेवारी पाइसके पछाडि कति हो त्यो त्यसलाई त हेर्नुपर्छ। तर हामीलाई जिम्मेवारी लिन जाँदै गर्दाखेरि जस्तो लो अन्तर्वार्ता लिएर मान्छेलाई नियुक्ति गर्ने भन्ने बेला अन्तर्वार्तै चित्त नबुझे पछाडि त्यही दिन कसरी उस्काउने? यति हो के समस्या, अरू केही पनि होइन। अरू त एकजनाले गृहमन्त्री खाने हो, गृह मन्त्रालयमा गृहमन्त्रीको काम छैन। गृहमन्त्री भने मान्छेलाई देखाउने हो, राजनीतिक नियुक्ति क्याबिनेटमा प्रस्ताव बोकेर जाने हो, आम जनतालाई ढुक्क पार्ने मान्छे हो। गृह मन्त्रालय भनेको त अन्य मन्त्रालयभन्दा सबैभन्दा सेन्सिटिभ र त्यहाँभित्र भएका पोर्टफोलियोमा रहेका ती पात्रहरू अलरेडी एक्सपर्ट हो त। तपाईँको आइजिबी हुनलाई इन्सपेक्टरमा जाहिर खाएर तालिमहरू गर्दै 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 अनुभव बटुल्दै कम्तीमा तपाईँको 20 वर्ष 25 वर्ष जाहिर खाइसकेका मान्छे हुन्छ।
हो।
त्यो पोर्टफोलियोबाट जम्मै जिम्मेवारी बोकेर आएको मान्छे हुन्छ। राष्ट्रिय अनुसन्धानबाट त्यसै गरी आएको मान्छे हुन्छ। तपाईँको खारिएको तालिम प्राप्त सबै, अनि त्यो संयन्त्रदेखि लिएर गएर सङ्गठनदेखि लिएर गएर त्यहाँको पोर्टफोलियो होइन, क्याडर बेस सबै कुराको त्यो आफैमा पूर्ण चिज हो नि त। त्यहाँ गृहमन्त्री भने त तपाईँको राजनैतिक नियुक्तिबाट माथिबाट जाँदा क्याबिनेट लिएर जानलाई कोअर्डिनेटर न हो एकजना।
हो।
गृह मन्त्रालयमा त त्यसमा त तपाईँ हामीले त आत्तिनु पर्दैन, किनभने त्यो सेक्टरै त्यो हो होइन।
हजुर।
बरु कमजोर गृहमन्त्रीबाट के हुँदो रहेछ भन्ने कुरा त अस्ति हामीले 50 लाखबाट थाहा पायौँ होइन, त्यो छ।
हजुर।
गृह मन्त्रालयलाई त उपयुक्त गृहमन्त्री त तपाईँलाई म भनिहाल्छु नि नाम, अहिलेसम्म अलिकति गृहमन्त्रीमा सानो दिएर बस्न सक्ने मान्छे को ल भन्नुहोस् त तपाईँले?
को हो त्यो चाहिँ?
खुमबहादुर खड्का त्यतिखेरका होइन, यस्तो अलिकति गृहमन्त्री भन्दाखेरि होइन यो अर्को भुटानी खाँडै भयो होइन, ती भयो।
हजुर।
अनि पर्सनालिटीको आधारमा भीम रावलै भयो होइन। अनि अर्को के हाम्रो पुड्केदेव वामदेवै होइन, शक्ति र पर्सनालिटीबाटै देखिया हुन् मान्छे हुन् होइन।
हजुर।
त्यस पछाडि गएर गृह मन्त्रालय चाहिँ कस्तो क्याटेगोरीको मान्छे चाहिन्छ भने ठोक्ने बस्ने पनि हुन्छ बरु,
अलिक दबङ चाहियो।
टेरामस बस्ने पनि हुन्छ बरु, दबङ हो। किनभने गृहमन्त्री अलिक खतरा छ है, एकदम डेन्जर छ हो। अनुहारमा त ठोक्ने बस्ने त भन्दा कम छैन फेरि हाम्रो सुदन गुरुङ नि छैन क्या। तर त्यतिको मान्छे उसको लवज चाहिँ र प्रस्तुति चाहिँ गृह मन्त्रालयको लागि जनतालाई एक्सेप्टेबल भएन कि भन्ने हाम्रो ऊ हो। त्यो भएन भनेदेखि जनतालाई गृहमन्त्री त त्यस्तो छ, त्यो भयो भने लगानी वातावरण बन्दैन, निर्धक्कसँग जनता बस्न सक्दैन होइन। अनि तपाईँलाई मान्छेलाई डर त्रास भए हुन्छ। त्यो गर्दा एउटा कुरो के हुन्छ भने क्षमता छैन भन्ने भयो भने त्यसबाट सुदन गुरुङ जस्तो मान्छेलाई देख्दाखेरि तपाईँको गुन्डागर्दी गर्ने मान्छे, लुटेर खाने मान्छेहरू यिनीहरू बेला त कस्तो कस्तो आयो भनेर तिनीहरू चाहिँ साइलेन्टली बस्दिन सक्छन्, डराउन सक्छन् होइन।
हजुर हजुर।
तर सँगसँगै अर्को पनि मान्छे डराउँछ जो यो देशभित्र लगानी गर्छु भने मान्छे। सेक्युरिटीको ग्यारेन्टी भएन भनेदेखि मान्छे लगानी गर्दैन नि त। सेक्युरिटीको ग्यारेन्टी भएन भनेदेखि त राति राखिएका मेलाहरू चल्दैन नि त, मान्छेलाई गाह्रो हुन्छ नि त। त्यस कारणले गर्दाखेरि आम पब्लिकलाई तपाईँको लगानीकर्तादेखि लिएर गएर होइन त्यो आम जनतालाई निर्धक्कले ढुक्कले घरमा सुत्ने मान्छेलाई गृहमन्त्रीबाट चाहिँ त्यति आश हुनुपर्छ, यतिको मान्छे भए पछाडि हामीलाई टेन्सन छैन है भन्ने हुनुपर्छ। त्यो खाले प्रस्तुति चाहिँ गृह मन्त्रालयबाट दिनुपर्छ। त्यो चाहिँ छैन भन्ने मलाई शङ्का लाग्यो।
जस्तो विषय
अब कस्तो छ त प्रस्तुतिबाट आउँछ, मलाई शङ्का लाग्यो, छैन जस्तो लाग्छ मलाई।
एकदमै जस्तो एकदमै गृहमन्त्रीमा चाहिँ डिपी अर्याल फेभरेटका रूपमा नै धेरै चर्चा भयो होइन, रविले पनि त्यो चाहिराखेको भन्ने थियो। अब वातै चाहिँ अब सुदन गुरुङ आए, यसमा बालेनकै रोजाइ भन्ने कुरा आएको छ, यसले आन्तरिक खटपट ल्याउने अर्थात् केही सम्भावना?
यस्तो यो त आजको दिनलाई भन्ने हो भनेदेखि क्याबिनेट गठन हुँदाखेरि अब एकचोटि निर्धक्कसँग बालेनलाई छोडिदिने, काम गरेर देखायो भने उही सफल हुन्छ, उही असफल भयो भने उही हुन्छ भन्ने हो भनेदेखि त केही आपत्ति भएन होइन। तर रासोपामा अहिले बालेन सरकारलाई देखाउँदा, बालेनलाई देखाउँदाखेरि चाहिँ बालेनको अहिलेको अवस्थामा चाहिँ रासोपाबाट मनमुटाव होला र यिनीहरू बिचमा सम्बन्ध बिग्रियो भनेदेखि त बल्ल बल्ल जनताले 5 वर्षको लागि दिया म्यान्डेट बिचा फक्लक्क भयो भने उसै त तिन तिनवटा दुई तिहाई गोलखाँड गएको देश होइन, यो पनि त्यस्तै हुन्छ कि भन्ने शङ्का त बस्छ नि होइन।
हो।
त्यो शङ्का त रह्यो नि, किनभने अब यो त हिजो रसोपा थियो
रसपा,
अनि रासोपा बल्ल बल्ल रासोपा हुँदै थियो, यो त सिधै बासोपा भयो त।
रसपा भनेको के हो यो भने फेरि
रविको स्वतन्त्र पार्टी थियो कुनै बेला, चुनावमा जाँदा राष्ट्रिय स्वतन्त्र पार्टी गयो, फर्केर आए पछाडि बासोपा बालेनको स्वतन्त्र पार्टी भयो
कुनै बेला भनेपछि अहिले बालेनको कब्जामा सबै कुरो।
छ। अब यहाँ मान्छे अझ बालेनको बासोपा मात्रै भन्न थालेर ए तैँले अझ उल्टो पढिस्, शुद्ध पढ्न भन्छन्, वासोपा जस्तो छ यो भन्छन्, वासिङटन स्वतन्त्र पार्टी।
त्यो चाहिँ होइन, त्यो त आरोप छ।
म त बासोपामा अड्किएको थिएँ, बजार त वासोपा भइसकेछ होइन। त्यस्तो भन्नुलाई त्यो शङ्का राख्ने ठाउँ सरकारमा बस्ने मान्छेले नदिँदा राम्रो हुन्छ। यद्यपि हामीले यिनीहरूले काम गरून् होइन, यिनीहरूको कामबाट समय बाँकी छ, ऊ छ, आशाका दुई चारवटा केन्द्रहरू छन्, ती केन्द्रहरूलाई आशा चाहिँ पुरा गरिदिउन् होइन। यो निराशा आउने चिजहरूलाई यसलाई न्यूनीकरण गरून्, प्रस्तुतिहरूलाई अलिकति राम्रोसँग देखाउँदै लिएर जान्छन् भने बाचामा वचनमा पक्का देखियो, हामीलाई त्यही वचनको आश छ। किनभने यिनीहरूले
जस्तो बालेन चाहिँ अब यङ पनि छन् होइन, पहिलोचोटि चाहिँ अब उमेरका हिसाबले पनि 36 वर्षको उमेरमा प्रधानमन्त्री भइराखेका छन्, टिम पनि त्यस्तै छानेका छन्, अनि चाहिँ त्यो हिसाबले जनताहरू धेरै आशावादी देखिन्छ। तपाईँले चाहिँ तपाईँको आशा चाहिँ बालेनप्रति कति हो क्या?
त्यस्तो होइन, त्यो बालेनसँग त मैले अहिले भनिहालेँ नि, मैले आशा गरेकोमा मलाई उमेर चाहिएन, काम गर्ने क्षमता चाहिन्छ। प्रधानमन्त्री चलाउनलाई त्यति गाह्रो होइन भन्ने मान्यता राख्ने मान्छे म, चाहे तपाईँ जानुहोस् चाहे म जाउँ, जनताले पत्याउनु भनेदेखि गाह्रो छैन।
होइन, फेरि पुरै सिस्टमको त जिम्मेवारी त लिनु पर्यो नि त।
होइन, जिम्मेवारी लिनु भने एउटा कुरो के छ भने नि, तपाईँ र म एक्लैले घर चलाउनलाई आफूले सोच बनाएर गर्नुपर्छ होइन। त्यो घर चलाउनु भन्दा पनि प्रधानमन्त्रीको पद चलाउन सजिलो छ, किनभने राज्यले आवश्यक परेमा 40-42 जनासम्म विज्ञहरूको सहायता लिनलाई रकम दिएर राज्य कोषबाट सुविधा दिएर उनीहरूसँग सुझाव र सल्लाह लिन पाइन्छ होइन।
हजुर।
तपाईँले सबै विषय तपाईँ ज्ञाता हुनु परेन।
हजुर।
तपाईँलाई स्वास्थ्य सम्बन्धी सल्लाह लिनलाई एकजना स्वास्थ्यको स्पोर्ट लिनुहोस्, तपाईँलाई खेलकुद सम्बन्धी ज्ञान लिनका लागि खेलकुदको एउटा लिनुहोस् विज्ञ, अर्थ सम्बन्धी तपाईँ अर्थशास्त्रमध्येबाट एकजना विज्ञ लिनुहोस्, एकजना दुईजना तपाईँलाई आवश्यकता अनुसार लिनुहोस्।
विज्ञ।
त्यस पछाडि गएर तपाईँलाई अन्तर्राष्ट्रिय सम्बन्धका लागि होइन कूटनैतिक नियोगसँग सम्बन्ध राख्ने एक दुईजना दुईजना चारजना मान्छे लिनुहोस्, सामाजिक सञ्जालहरूबाट फिडब्याकहरू लिनुहोस् होइन। अनि क्याबिनेट स्तरको बैठकहरूबाट त्यहीँ पनि धेरै कुराहरू आउँछन्, बौद्धिक स्तरका व्यक्तिहरूबाट सामाजिक सञ्जाल मात्र मार्फत अभिव्यक्त भएका धारणाहरू पनि आउँछन्, ती कलेक्सन गर्नुहोस्। अनि त्यसको लागि तपाईँले सूचना र सञ्चारको लागि छुट्टै सल्लाहकार लिन सक्नुहुन्छ, छुट्टै सहयोगी लिन सक्नुहुन्छ। यी सबैहरूलाई लिएर आएर गुड डिसिजन गर्नुभयो भनेदेखि त तपाईँकै ब्रेनभित्र जम्मै कुराको जानकारी चाहिएन नि त प्रधानमन्त्री हुँदा चलाउनलाई के भन्ने, किनभने यी सबै कुराहरूलाई उपलब्धता राज्यको स्रोतले गर्छ होइन। तपाईँसँग आफैमा धेरै ज्ञान हुनु होइन खराब भएन, छैन ज्ञान भने पनि उचित ज्ञानलाई तपाईँले लिएर कानुनमा लिएर जानुहुन्छ भनेदेखि त आखिर जनतालाई डेलिभरी दिनु हो सकिन्छ। किनभने हामीले 10-11वटा राजाले राज्य गरे हामीसँग राजाले गर्दा, तर हामीलाई राज्य नै दिएर राज्यको उपहारै दिएका राजाहरूमा हामी बहादुर शाह, पृथ्वीनारायण शाह यिनीहरूलाई लिन्छौँ होइन भने हामीलाई राज्य व्यवस्थापन मिलाएका राजाहरूमा महेन्द्रलाई लिन्छौँ हामी होइन। त्यस पछाडि गएर बिचमा हामीले आफै झगडा गर्ने स्त्री लम्पट भएर बसे भनेर दुई चारवटा राजाहरूका अवगुणहरू छन् हामीसँग। तर एउटा राज संस्थाले त 240 वर्षको समय त व्यतीत गराएको थियो, यहाँ राज्य सञ्चालन त 240 वर्ष गर्यो त त्यसले होइन। अब अकर्मण्यताका कारणले राणा शासन जन्मियो होला होइन, अनि अकर्मण्यताका कारणले दरबारभित्रको होइन कलहका कारणले गर्दा तत्कालीन अवस्थामा जनतालाई न्यायबाट वर्जित भए होलान्, दुःख पाए होलान्। जेसुकै भयो भने समग्र सिङ्गो 240 वर्षको 41 वर्षसम्म राज्यमा राज्य सञ्चालन के पृथ्वीनारायण शाहको सन्तानले गर्यो। सबै त ठिक थिएनन्, तर त्यो चलेर गयो नि त, समय व्यतीत भएर गइदियो नि त। भने सबै ठिक हुनु पर्यो भन्ने नि छैन, सबैसँग सबै क्षमता हुनुपर्छ भन्ने नि छैन। र अहिलेको पछिल्लो चरणको यो मन्त्रालय सञ्चालन गर्दै लिएर जानलाई कुनै व्यक्तिसँग आफूसँग सबै ज्ञान चाहिन्छ भन्ने पनि छैन, किनभने बाँकी रहेको ज्ञान किन्न पाइन्छ, किन्ने खर्च राज्यले बिहोरिदिन्छ।
बोधराजजी, आज मात्रै भर्खरै मात्र जुन चाहिँ होइन बालेनको यो सरकार बनेछ, उहाँहरूको क्याबिनेटको पहिलो मिटिङ पनि सम्पन्न भएको छ र मिटिङले गरेको एउटा निर्णय सार्वजनिक भइसक्यो। यो चाहिँ कार्की आयोगको प्रतिवेदन जुन थियो नि भर्खरै मात्र सार्वजनिक भयो, धेरै कुराहरू थिए, त्यसलाई कार्यान्वयन गर्ने भनेर सिधा भन्यो नि त, बैठकले निर्णय गरिसक्यो नि त।
ल भन्नुहोस्,
अब यो त गम्भीर कुरा आयो नि त, यसको सिधा निशाना त केपी ओलीमाथि छ
गर्छ हो, गर्छ, त्यो ढुक्क हुनुहोस्।
होइन, गर्ने भनिसक्यो।
सँगसँगै त्यो गरिसके पछाडि अब गृहमन्त्री होइन, बालवाला गृहमन्त्री हालका कानुन गर्न जाने, पक्रिन जाने दानबहादुर लामिछाने, उनीहरूसँग पनि होइन, उनीहरूसँग पनि त्यो भोलि कार्की आयोगमा आएर प्रष्टीकरणमा आएको ठाउँको तिनीहरूलाई पनि यथोचित व्यवस्थापन त गर्नु पर्ला।
हो।
जनतालाई त्यहाँबाट चित्त बुझ्ने हुन्छ, किनभने आयोगको त्यो मात्रै होइन, धेरैवटा आयोग पल्टाउनु पर्ने छ उनीहरूले। हाम्रो आश भनेको यिनीहरूलाई ती हिजोका 100 किलो सुनका काण्डहरू जस्तो बालेन शाह र रवि लामिछाने, बालेनले त बोलेको छैन, तर रवि लामिछानेले र बालेन शाहले पनि ल्याप्ची हाने बाचापत्रमा 48देखि 47देखि 46देखि अहिलेसम्मका भ्रष्टाचारका ठुला भ्रष्टाचारका काण्डहरूको छानबिन हुन्छ। यसमा त दुवैले ल्याप्ची हानेको छ होइन, जनताले भोट हाले पनि त्यसलाई हो 52 लाखले होइन। अब उनीहरूले बोलेको कुरामा वचनमा के छन्, परिपक्व छन् भन्ने कुरा आजको क्याबिनेट गठनले अब भोलि के हुन्छ थाहा छैन, तर आज त वचनमा पक्का भन्नुपर्छ हामीले। त्यो भएको हुनाले आस्था हामीले यिनीहरूसँग गर्नै पर्छ, त्यो गर्नै पर्छ। अहिले देखिँदै जाँदाखेरि कम्तीमा जनतालाई गुनासो नआउने गरी, विशेष त म रवि लामिछानेलाई सम्झाउँछु, रवि लामिछानेलाई मात्र सहकारीको ठगीमा राखेका धरौटी र जेल र थपिएका मुद्दा, अनेक थरी मुद्दा, त्यो रासोपा सिद्ध्याउने नियतका साथ ती दलहरूले गरेका थिए। यसमा त आम जनताले त 40 लाखले हस्ताक्षर गरेका ठाउँ हो, त्यो त गलत हो नि भनेर भनेको छ नि त।
हो
हो, त्यो गलत भनेर 40 लाख जनताले हात सिग्नेचर गरे। भोलि बिहान रवि लामिछाने लगायतको टिमले, यो बालेन शाहको टिमले गरेकोमा 40 लाख अरूले हस्ताक्षर नगरून्। यदि त्यो दिन काङ्ग्रेस एमालेका सहकारी ठग्नेहरू मान्छेहरू पनि अरू सयौँजना मान्छे रवि लामिछानेका जी 3-4वटा मुद्दा जेल र करोड करोडका धरौटीको समाचार सुनेको थियो भने जनताले 40 लाखले हस्ताक्षर गर्दैन थियो, अहिले 52 लाखले घन्टीमा भोट हाल्दैन थियो।
थियो
भोलि बिहान यो पार्टीलाई माटा पुर्याउलान्। देशको राज्य सत्तामा पुगेका कुनै पनि पार्टी पतन भएर जान्छन् र पतन हुन् भनेर जनताले चाहना गर्नु भनेको कम्तीमा राज्यको 5 देखि 10 वर्षको समय व्यतीत गराउनु हो। जस्तो हामीले शेरचन्द ओलीलाई गाली गर्दा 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 हाम्रा 8-9 वर्ष फोकट लाख मुख छोड्या बना गयो, मुख छोड्या बना गयो। उपलब्धि के भन्यो? लास्टको उपलब्धि भनेको अहिले स्पष्ट बहुमतको सरकार पाएको हो हामीले। त्यो सरकार पनि भोलि पतन हुने कन्डिसनमा गयो भनेदेखि त हामीले अरू पोहोर कराएको 9 वर्ष कराएको के काम लाग्यो? हामीले 9 वर्ष करायौँ, हामीलाई मन्त्री पद पाइएन, तर जनताले सुख पाउने स्पष्ट बहुमतको सरकार आयो। यो सरकारले 5 वर्ष चलाएर यिनले गरेका काम चित्त बुझेर यो सरकारलाई बोनस अर्को 5 वर्षलाई जनताले दिए भने सरकार जान्न पनि कहाँ रे एमाले त हो नि 10 वर्ष जान्छन् वनवास, महाभारतका रामायणका गए जस्तो के त्यो त 10 वर्ष त हो नि, 12 वर्ष महाभारत त 13 वर्षको थियो।
10 वर्ष होइन। गौरीबहादुर कार्कीको प्रतिवेदनको मुख्य दोषी नै केपी ओली शर्मालाई देखाइएको छ, गृहमन्त्री चाहिँ रमेश लेखकलाई देखाइएको छ, प्रहरी होइन उहाँहरूलाई चाहिँ फौजदारीको अभियोग भनिराखेका छन्।
तर यस्तो गर्नुपर्छ, सुन्नु
अब यो त हेड टु हेड अब त एमालेसँग भिडन्त भए जस्तो भयो नि यो त।
एउटा कुरो यस्तो गर्नु, एउटा कुरो के छ भने यो एमालेसँग भिड्नु पर्दैन। सरकारले के गर्नु पर्यो भनेदेखि आयोग प्रतिवेदन सार्वजनिक गरिदिएको छ, कानुन बमोजिम यो अदालतलाई जिम्मा लिएर जान्छौँ, अदालतबाट तपाईँहरूले फरफारक भएर जानुहोस्। हामीहरूको यसमा लेना देना या उहाँ केही पनि छैन। आयोगले जे देखाएको छ त्यो पुग्दैन भने थप आयोग बनाऊ, अरू पनि कोही चाहिन्छ भने, होइन पुग्छ भने यसबाट अदालतमा जाऊ, अदालतबाट फरफारक हो। कानुन बमोजिम जे हुन्छ त्यो गर्नु, सरकारले डिस्टर्ब गर्दैन। तपाईँहरू आफ्नो राज्यमा तलब खाने बसेका कर्मचारी छन् नि सबैले, अब जस्तो अख्तियारले हेर्नुपर्ने ठाउँमा अख्तियार होला, सिआइबीले हेर्नुपर्ने ठाउँमा सिआइबी होला, प्रहरीले हेर्ने ठाउँमा प्रहरी होला, र न्यायालय छ देशमा होइन। अनुचित कसैले आरोप लगाएको छ भने आफ्नो सफाइको बारेमा बोल्न पाउने अधिकार छ होइन, आफ्नो निर्दोषिताको प्रमाणहरू पेश गर्ने ठाउँ छ, त्यो गर्नु। अनि सम्मानित अदालतबाट जे हुन्छ त्यो गरेर निस्कनु। यसमा हामीहरूको कुनै पनि आग्रह पूर्वाग्रह रहँदैन। यो ऊ भनेर छेक्ने थुन्ने ढिलो चाँडो नगर्ने। अझ हामी सहायता के गर्छौँ भने सरकारले यो केसलाई गौरी आयोगलाई यसलाई तपाईँहरूले 6 महिनादेखि वर्ष दिनभित्रमा पुरै फरफार गरेर सकाइदिनु, मुद्दा नै फरफार गराइसक्नुहोस् भनेर एक वर्षभित्रको अझ टाइम तोकेर भनिदिनु।
के त्यो दोषीलाई चाहिँ जेल पठाउने, निर्दोषलाई निर्दोष?
निर्दोष भयो निर्दोष बनाइदिने, क्या अल्मलाएर राख्नु हुँदैन मान्छेलाई। अझ सकिन्छ भने अझै निर्णय गरौँ। अर्को निर्णय के गर्नु भने पहिला सुनवाई गरौँ, त्यसपछि थुनवाई गरौँ होइन, संस्कार नयाँ सुरु हुन्छ होइन।
हजुर।
जस्तो मानिलिउँ रवि लामिछानेले जेल बसिसकेका छ, रवि लामिछानेका यत्रका समय गइसके, अहिलेसम्म सुरु मुद्दामा पेशी चढेको छैन। त्यो फरफारा गरे पछाडि पहिला सुनवाई पछि थुनवाई भनिया भए रवि लामिछानेले जेल बस्नु पर्दैन थियो। अब 2 वर्ष पछाडि रवि लामिछानेको मुद्दामा दोषी देखिएन भनेर सफाइ पायो भने यो बिचको उसको क्षति बिहोर्ने कसले? यो त आम जनतालाई नै पर्या पिरो हो। त्यसकारण सबै जनतालाई समान व्यवहार गर्ने भए पछाडि अहिलेबाट सरकारले एउटा निर्णय गरोस्, क्याबिनेटबाट काङ्ग्रेस एमाले दुवै राखेर पास गरोस् कानुन, र त्यो कानुनमा के गरोस्, पहिला सुनवाई, दोषी ठहरे थुनवाई, निर्दोष भए नो थुनवाई, पहिला सुनवाई त्यसपछि थुनवाई, अगाडि बढौँ। त्यो गर्यो भनेदेखि त अनि त्योभन्दा स्वागत के हुन्छ? दोषी रहेछ पदा बसेर नेग्लिजेन्सी गर्छ भने त्यो फटा जाकिँदा के फरक पर्छ हामीलाई होइन? बिचरा देशको लागि काम गर्दै गरे मान्छे उल्टो फसाएर लिएर गएर जेल बस्नुपर्छ भने होइन, हामी भीमसेन थापालाई अन्याय भयो भन्ने अहिले पनि इतिहास पढेर होइन सतीले सराप्या देश भन्ने हामीलाई, भीम मल्ल कि के अरे हाम्रो
हो। काजी भीम मल्ल।
होइन त्यो भन्ने हामी सतीले सराप्या देश भन्ने, अनि तिनै सतीले सराप्न पर्ने गरी काम किन गर्ने? हामीले देखेका गलत कुराहरूलाई जघन्य अपराधदेखि बाहेक कुनै पनि व्यक्तिलाई सुनवाई नसकिकन थुनवाई हुँदैन। गरौँ निर्णय, बनाउँ कानुन, अनि समाउ लिएर आउँ ओलीलाई, मुद्दा चल्छ, हेर्दै जाउँ। दोषी भए जाकिन्छन् होइन, जेलमा नबसे हो र बानी नपरे हो र बस्छन् होइन। अब दोषी ठहर भएन भनेदेखि त अन्याय त ओली त अन्यायमा परेन, 50 लाख त परेन। केस चाहिँ जम्मै खोजौँ, गिरिबन्धु पनि खोजौँ, न्यून भिजिबिलिटीको 50 लाखको कमिसन पनि खोजौँ होइन, एयरपोर्ट दुईवटा पनि खोजौँ, यति ओम्नी हेप्ने ठोक्ने जम्मै आउन् होइन।
होइन, त्यही त। अब यो राजसभाको सरकार आउने बित्तिकै मान्छे पुराना दलका मान्छे, हिजो मन्त्री प्रधानमन्त्री भएका मान्छेहरूलाई र कर्मचारीमा पनि त्रास बढेर गयो क्या बोधराजजी।
एकदम त एउटा कुरो करप्सन एक्लो भएको छैन, सङ्गठित अपराध भनेको हिजोको सरकार हो, शेरचन्द्र ओली मात्र छैन, अनि स्थायी सरकार पनि संलग्न छ त्यसमा।
अब के हो के हो सबै कर्मचारी।
विकल्प पौडेललाई किन त्यहाँको एउटा ठाउँबाट अन्त कहिल्यै सार्दै नसारी नसारे नसारे गरेर किन राख्या? जो आए पनि त्यही चाहिने कारण के? एकनारायण अर्यालले अस्ति कुलिङ पिरियडमा गरे के? हिजो वैकुण्ठ अर्यालले गरे के? विकल्प पौडेलसँग बसे बसै लाभदायक ठाउँमा एकै ठाउँमा एउटै व्यक्तिलाई राखेर सरकार पल्टाउन सक्ने क्षमता बनाएको किन? अनि त्यही व्यक्ति चाहिने जम्मैलाई, दिगम्बर झा चाहिने ओलीलाई पनि, दिगम्बर झा नै चाहिने शेरबहादुरलाई पनि, टेलिकममा एयरपोर्टमा जो आए पनि कंसाकारै चाहिने
हजुर, कंसाकारै छैन।
होइन? गरे किन? कि त उपलब्धि देखाउ कंसकारलाई। अहिले कंसकार मात्रै जेल जाने, विकल्प पौडेल मात्रै जेल जाने, अनि विकल्प पौडेललाई तीको ती राख्ने मान्छे त्यो चाहिँ भाग नखाइकन राख्या त्यसले।
अनि त्यो चाहिँ खाने होइन, त्यसले चाहिँ जानु पर्दैन। प्रहरीका अधिकृतहरू जेल बसेर पेन्सन र तलब खान नपाउने गरी बाहिर निक्ले, आइजिबीहरू, एआइजी, उच्च पदस्थ प्रहरीका सरकारहरू सुडान घोटालामा।
सुडान घोटाला।
सुडाने राष्ट्रिय सभामा बसेर तलब खाने, बारी बेचिया पैसाले घुस दिएको, जापान गएर भाँडा माझ्छु भनेर भाँडा माझेर छोरछोरी पढाउँछु भने मान्छे जेला, जापानिज अधिकारी कोशीको सभासद तलब खाने घरमा बसेर हुन्छ? ठोक्नुपर्छ, ती सबै ठोक्नुपर्छ।
होइन, काण्डै काण्डै लफडा लफडा, यो कहाँबाट सुरु गर्ने? बालेनलाई पनि चुनौती भयो नि सर।
यस्तो केही गर्नु पर्दैन। बालनलाई त केही पनि चुनौती छैन। बालनको काम र यो सरकारको काम भोलि बिहानदेखि दैनिक कार्य सम्पादन पुरा गर्ने, क्रिएटिभ नयाँ कामहरू गर्दै लिएर जाने, होइन? त्यस पछाडि गएर चुहावटहरू भएको ठाउँहरू रोक्दै जाने, करप्सन कम हुने उपायहरू अपनाउँदै जाने, त्यो काम गर्दै जाने, हिजोका भ्रष्टाचारका फाइलहरू सिआइबी र उसलाई जिम्मा दिने, 3-3 महिनामा कार्य प्रगति विवरण सार्वजनिक गर्ने जनताको माझ। त्यो उनीहरूले गरिहाल्छन् नि, के को बालनले गर्नुपर्छ? जागिरै ती छ नि, सिस्टमभित्रै छ नि, सिस्टमै छ नि त।
सिस्टम तिथि बसाइदिनु पर्यो,
त्यो हो थिति।
तिथि।
जोगमेरले भने जस्तो, जोगमेरले भोट माग्दाखेरि चाहिँ झुकिए, चुनाव हारे, नानी मैयाले जितिन्। बुढाले के भने थाहा छ?
हजुर।
सके ठिटी मिलाइदिउँला, नसके छोरी दिउँला भनेछ।
ए
सके थिति मिलाइदिन्छु, नसके छोडिदिन्छु भने बुढाले।
ए
जनताले अब केटाहरूले भोट माग्न हिँडिहाले नि, सके ठिटी मिलाइदिउँला, नसके छोरी दिउँला भनेपछि त
ए ए मजाक गरे। ए एकदमै। सुन्नु न, त्यही त अब यो सबै भएको छ, एक किसिमको त्रासको वातावरण पनि छ नि त। अब यता नियुक्तिका चाहिँ राजीनामा माग्नेदेखि लिएर अनेक कुरा चर्चामा छन्, एक किसिमको त्रास छ यो बाटो पनि त।
चाहिन्छ। त्यो त गर्नुपर्छ, त्यो त कार्य सम्पादन हो, त्यो त कार्य सम्पादन हो। त्यो सरकारलाई चुनौतीको सबै रूपमा ठुलो रूपमा चुनौती भनेको यतिखेरको सरकारलाई संसद एउटा पार्लियामेन्ट अप्पर हाउस के लोवर हाउस अर्थात् प्रतिनिधि सभा मात्रै रासोपाको अनुकूल छ, अरू सबै प्रतिकूल छ। राष्ट्रिय सभा रासोपाको प्रतिकूल छ, प्रदेश सभा रासोपाको प्रतिकूल छ, स्थानीय सरकार रासोपाको प्रतिकूल छ, यहाँ अन्य दलहरू र विपक्षी दलहरूको वर्चस्व छ। अनि त्यसपछि गएर कर्मचारी तन्त्रमा भएका ट्रेड युनियन लगायत र कर्मचारीमा भएका न्यायालयमा भएका दलको हिजोको उपस्थिति त्यो रासोपाका लागि चुनौतीपूर्ण छ। कूटनीतिक नियोगका प्रमुखहरू दलले बेचेका व्यक्तिहरू भएको हुनाले को कहाँ बिकिया, को सितै गएको, को क्षमताले गएको, को बिकेर गएको, यो सबै जानकारी छैन रासोपासँग। त्यो भए पछाडि यो सबै भद्रगोलका अगाडि रासोपा सरकारका लागि यी सबै चुनौती हुन्। डाइभर्सियल रिस्क भनिन्छ, कन्ट्रोल गर्न सकिने यी चुनौतीहरू जुन आफूले व्यवस्थापन गर्न सक्ने चुनौतीहरूलाई रासोपाले व्यवस्थापन गर्नुपर्छ, होइन भने सरकारले डेलिभरी दिन सक्दैन, होइन? त्यसकारण स्वर्णिम वाग्लेलाई 1 लाख रुपियाँ पैसा कर्मचारीलाई तलब दिने, कसरी दिने मोडालिटी बताउँछु, त्यस पछाडि डेलिभरी दिन तिनलाई हराउने, त्यो गर्दाखेरि देश जनता राज्य सबैलाई कल्याण छ। कसरी कल्याण छ होइन, त्यो बेला बेला म भनिहालौँला, मैले जाने भनौँला।
त्यही त बोधराज।
मभन्दा बढ्ता अर्थशास्त्री भएको हुनाले आफैले बुझ्नु मैले भन्न खोजेको कुरो के। पेटभरि खाने पैसा नपाएसम्म तपाईँलाई गाईबस्तुलाई एउटा पुरै ठुलो चौरा थुनेर राखेर भित्ता बर्खालाई चाहिए पराल राख्नुहुन्छ, चौरा घाँस हुँदैन भने परालको माछमा गएर त्यो मुठो तानेर वस्तुले खान्छ, होइन? त्यसले यो जाडो महिनालाई चाहिन्छ, पानी परेको दिनलाई चाहिन्छ भनेर रोकेर राख्दैन, कुर्दैन त्यसले देखे पछाडि, होइन?
हजुर
पेटभरि खाएको भए त जङ्गलबाट टन्न चरेर आएकोले त घर आए पछाडि होइन गोठा छिर्ने बेला माथितिर गोठा छाना खर तान्छ वस्तुले, भने पछाडि कर्मचारी त्यही हो। त्यसकारण पेटभरि खाना दिएपछि त्यसले आनन्दले बसेर उग्राउँछ, जनताले डेलिभरी पाउँछ, अनि मात्रै त के गर चोर नजा भन्न पाइन्छ।
हजुर।
भोक लागे पछाडि वरिपरि फलफुल राखेर त नचोर है भनेर भन्नु भने त्योभन्दा पटमूर्ख अरू कसैलाई पनि भनिँदैन।
बोधराजजी, तपाईँ अब आर्थिक एजेन्डाहरूलाई उठाइराख्नुहुन्छ, त्यो हिसाबले अब अर्थमन्त्रीका रूपमा चाहिँ यस्तो चाहिँ अन्तर्राष्ट्रिय स्तरमा चाहिँ काम गरेका होइन विद्वान स्वर्णिम वाग्ले आएका छन् र उनको आजको कुरा सुन्दाखेरि खास गरिकन यो विभिन्न चाहिँ ऐन खारेजीदेखि लिएर राष्ट्रिय अनुसन्धान विभाग भन्ने जुन छ त्यो पनि खारेजी प्रक्रियामा लान्छु भन्ने उनले भनेका छन्।
निर्णय गरिसक्यो एकदम एकदम।
त्यो कुरालाई कसरी हेर्नु भएको छ?
अब मैले के देखाएको छु भने त्यो जुन होइन
अब आर्थिक कुरा त निकै तपाईँ पनि होइन।
राजस्व अनुसन्धान विभागलाई खारेज गर्छु भन्नुभएको छ एक, र लगायतका 15वटा ऐनहरू भनिएको छ। यो देशमा काम गर्नलाई अप्ठ्यारो पर्ने ऐनहरू धेरै कुराहरू त्यहाँ थिए, उनले कुन कुन टिप्या हो भन्ने कुरा हामीले यो शब्द मात्रैबाट पाइँदैन एक। दोस्रो कुरो उनले त्यो के का लागि गर्दैछन् भन्ने कुराको त्यसको जानकारी आउनुपर्छ, किनभने आजको निर्णय मात्रै छ, त्यो जानकारी हामीसँग आइसकेको छैन। जस्तो मैले सुकुम्बासी समस्या समाधान आयोगलाई सुशीला सरकारले आउने बित्तिकै खारेज गरिएको थियो। त्यो खारेज गर्दाखेरि म आफूलाई एकदम स्वागत गरेको थिएँ, तर अर्को सुकुम्बासी समस्या समाधान आयोग बन्नु हुँदैन भन्ने कुरो थियो मलाई।
बन्दै हुँदैन।
हुँदै हुँदैन, त्यसले कहिले पनि हल गर्दैन, किनभने हामीले 35 वर्षसम्म अनुभव गरिसक्यौँ। त्यो आयोगमा धेरैजनाले सुकुम्बासीका नाति पनि सुकुम्बासी नहुने बनाए, तर सुकुम्बासीको हालत जहाँको तहीँ रह्यो। त्यसकारण सुकुम्बासी समस्या समाधान आयोगमा मोडालिटी चेन्ज गर्नुपर्छ, ग्रामीण सहरीकरण गर्नुपर्छ, सहर विस्तार आयोजनाहरू राख्नुपर्छ, सहर विकास आयोजनाहरू राख्नुपर्छ। अनि त्यस पछाडि गएर राज्यले सर्लक्क नयाँ सहरहरूको विकास डेभलप गर्दै लिएर जाने, हाउसिङहरू घरहरू जम्मै बनाउँदै लिएर जाने। मैले चाहिँ 30 वर्ष भुक्तानी 2% ब्याज भनेर नयाँ सहरको अवधारणा अगाडि बढाएको छु, जसले कारणले गर्दाखेरि भोट पनि एकदम त्यो त मलाई छोडिदिनु भने सबैभन्दा गर्नुपर्ने त्यही हो नि, अरू गरेर त कामै छैन नि, बाँडेर त साथै लाग्दैन नि, कहाँबाट पैसा ल्याउने,
त्यो सम्भव छ सर, सम्भव छ। भनेपछि सुकुम्बासी आयोग चेट।
चेट गराइदिनुपर्छ। जस्तो तपाईँलाई के भनेदेखि एउटा जनता आवास बैङ्क खोलौँ, 8-10 खरब रुपियाँ पैसा राज्यको लागि केही पनि भएन, किनभने हामीले सार्वजनिक ऋण पनि उठाउन पाउँछौँ, सफ्ट लोन पनि लिन पाउँछौँ होइन, राज्यमा बसेर 2-3% ब्याजमा पैसा पाइन्छ। 3-4% पैसाको ब्याजमा लगाएर 1% प्रोभिजन फर ब्याड डेब्ट्स कसैले बिक्री भएमा, 1% प्रोभिजन फर इन्सुरेन्स व्यक्तिको काम गरेर तिर्न पर्ने मान्छेलाई त्यो गरौँ। अनि बाँकी रहेको अपरेटिङ कस्ट र बाँकी रहेको तपाईँको सार्वजनिक खाताको र बजेटको पैसालाई त ब्याज दिनु परेन। अनि यस्ता सुकुम्बासी समस्या समाधान आयोग त्यो पैसा लिएर गएर त्यही उसमा राखौँ जनता आवास बैङ्कलाई। गरिबी निवारण मन्त्रालय भन्ने त्यो फालिदिउँ, त्यो लिएर आएर त्यहीँ राखौँ। जनता आवास कार्यक्रम भनेर बजेट बाँडिराखेको छ, घर बनिएको छैन, त्यो पैसा नि लिएर गएर राखौँ। यस्तो रकम वार्षिक रूपमा पचासौँ अरब रुपियाँ पैसा हुन्छ हेर्नुहोस्। अब पचासौँ अरब होइन, खरबौँ रुपियाँ गरौँ, 2% अर्को नि निकालौँ, 3 खरबबाट सुरु गरौँ र राज्यले सट्ट ग्रामीण सहरीकरण गरौँ अथवा सहर विस्तार आयोजनालाई अगाडि बढाउँ। त्यो गर्ने बित्तिकै के हुन्छ भने बाढी पहिरो डुबानमा पर्ने ठाउँलाई त राज्यले रोज्दैन हो, त्यहाँ तपाईँको नलिन्चोक जस्तो प्लानिङ गरौँ अनि एउटा घर चार कोठा सुविधा सम्पन्न सुरक्षित आवास बनाउँ, ठेकापट्टामा दिउँ, राज्यले काम पाइहाल्छ, ती व्यक्तिले ती काम गर्न थाल्छ। अनि त्यस पछाडि गएर सहर सिर्जना हुने बित्तिकै त्यहाँ कतिपयले डेरी राख्छन्, कतिले तरकारी पसल राख्लान्, कतिले किराना पसल राख्लान्, आय आर्जनको स्वरोजगार पनि सिर्जना हुन्छ।
हो।
त्यही भवन बन्दै गर्दाखेरि भवनमै काम गर्नलाई होइन लेबरको काम पाइहाल्यो हेर्नुहोस्, इँटा बोक्ने, सिमेन्ट घोल्ने ओर्ने यिनीहरू कामहरू पाइयो, आम्दानी हुन्छ। वान वे बनाउँ, कमाइबाट भात खान पुग्ने पैसा उसलाई छोडौँ, त्यस पछाडि गएर बाँचेको पैसाबाट किस्ताको रूपमा ल्याउँ, 30 वर्ष भुक्तानीमा गरौँ।
हजुर।
आजै आएर घरमा बस, 30 वर्ष लाएर तिर, कसैले कसैलाई सुकुम्बासी पनि भनेन, सबैका घरहरू लोनमा हुन्छन्, कसैलाई समाजमा अप्ठ्यारो नि परेन, घर सबैका सुविधा सम्पन्न हुन्छन् होइन। राज्यले रेस्क्यु गर्न जानु पर्दैन, पहिरा परो भनेर जानु पर्दैन, खोला ढिला परो भनेर जानु परेन।
हो।
अनि एकै ठाउँमा विकास गर्ने भएको हुनाले डाँडा काँडा बाटो बनाउँदै हिँड्नु परेन, बिजुलीका पोल बोकेर जानु परेन, खानेपानीका लाइन बोकेर जानु परेन है। सुरक्षित आवास बनाए पछाडि भुइँचालो आयो भने डराउनु परेन, परो टर्नेडो आउँदैन हाम्रो देशमा, टर्नेडो आउँदैन, हामी कहाँ सब सानो के त्यो सुनामी आउँदैन, आउँछ र लु लाग्दैन, अनि 6 महिनासम्म जम्मै हिउँले छोप्दैन हाम्रो देश।
परेन। आउँदैन।
होइन, हाम्रो त मौसमै एकदमै राम्रो छ नि, त्यसमा त कुनै हो
होइन, नेचुरल एसी होइन यो। यस्ता ठाउँमा के गाह्रो छ हामीलाई? अनि त्यसपछि गएर अब पो हामीलाई किसानहरूको उसको सबैको सहर ठुलो भए पछाडि अब बिक्री वितरण हुन्छ, दही दुध बिक्री हुन्छ, तरकारी बिक्री हुन्छ, अनि त्यस पछाडि यतापट्टि उत्पादन पनि हुन थाल्छ, उतापट्टि बजार पनि बन्न थाल्छ, उता उपभोक्ता नि हुन्छ, अनि एक व्यक्ति अर्को व्यक्तिमा आश्रित हुन्छ, अनि आश्रित व्यक्तिको समस्या समाधान गर्दाखेरि कमाइ हुन्छ, कमाइ भए पछाडि के त तिरिहाल्छ नि।
हो। त्यही त बोधराजी, त्यही त अर्थमन्त्रीका रूपमा जुन स्वर्णिम वाग्लेको आयो नि राष्ट्रिय अनुसन्धान के अरे राजस्व अनुसन्धान, यो अलिकति यो पाटोमा जाउँ।
हो। अब सुन्नुहोस् है, अब यसमा के छ भने यहाँ अहिले सबैभन्दा बढी कमाइ खाने सरकारी दल के पुराना दलहरूका कार्यकर्ताहरूको बढी वर्चस्व भएको, अर्थात् त्यहाँबाट कर्मचारीहरूबाट नि गएको, त्यसबाट दबदबा पनि रहेको भन्ने सम्मका गुनासो आएको ठाउँ हो त्यो। हेर्नुहोस् है, गुनासो किनभने राजस्व अनुसन्धानले भित्रभित्रैबाट चुहाट गराएर ल्याउने, सेटिङमा जाने भन्ने कुरामा यी गुनासाहरू भएकै ठाउँ हुन्। त्यसकारण उनीहरूले सबैभन्दा बढी करप्सन हुने ठाउँ भनेर देखेर त्यसलाई क्यान्सल गराएको रहेछ भनेदेखि त्यसलाई छुट्टै अर्को प्रहरीले हेर्नु पर्यो, निकाय चाहियो, चुहाट पनि त रोक्नु पर्ला नि त, होइन? त्यस पछाडि चोरी निकासी पनि त नियन्त्रण गर्नु पर्ला नि त, त्यो गर्नु पर्ला। त्यो एउटा कुराहरू, त्यो भोलि के गर्ने एक होइन भने जनतासँग सहभागिता नगराइकन त्यसको जरुरत छैन। जनतालाई सहभागी गराउने हो भनेदेखि त्यस अन्तर्गत खर्च हुने पैसालाई जनतालाई इन्भल्भ गराउने ठाउँ खोज्ने हो भनेदेखि 6 देखि 8 महिनामा एउटा नयाँ मोडालिटी बन्न सक्छ। त्यो मोडालिटी बनाइदियो भनेदेखि राजस्व चुहावट हुँदैन। राजस्व चुहावट नहुने बित्तिकै हामीले यतिको धेरैको करको दर पनि राख्नु पर्दैन, कम्तीमा 1 लाखका दरले कर्मचारीलाई तलब पनि खुवाउन पुग्छ, जनतालाई काम गर्नलाई केही टेन्सन पनि हुँदैन, गाह्रो नि हुँदैन, जनतालाई काम गर्ने जाँगर पनि बढ्छ। किन कमाइ हुन्छ भनेदेखि त काम गरिहाल्छ नि, होइन?
गर्छन्।
त्यो असाना खेता गएर त्यो तराईमा 42 डिग्री हुँदाखेरि त्यो तातो पानीमा टेक्न कम गाह्रो हुन्छ। धान बेचेर हैरान छ मान्छेले तराईबाट, नरोपिकन आएको होइन होला त, रोप्दाखेरि त तातो पानीमा गाडी नै पऱ्यो होला, हिलोमा त गाडी नै पऱ्यो होला, त्यतिकै फल्या छैन भने पछाडि आफ्नो कमाइका निम्ति मान्छेले गर्छ, उनीहरूलाई आफूले कमाउने अवसर दिनुपर्छ राज्यले, त्यति हो।
एकदम अन्त्यमा नि बोधराजी, अब नयाँ सरकार बनेको छ, नेपाली जनताहरू त एकदमै आशावादी हुन्छौँ र केही नहुने बित्तिकै फेरि चाहिँ ब्याकफायर गर्न थालिहाल्ने हाम्रो नेपालीको प्रवृत्ति नै हो, त्यो तपाईँको हामी सबै जानकार छौँ। अब बालेन आए, उनलाई कति समयसम्म चाहिँ हेर्ने पर्खिने के छ तपाईँको बुझाइ
त्यस्तो केही नै गर्नु हुँदैन। सबैभन्दा सजिलो नेपाली जनताले जम्मैले यो सरकारसँग एक थोप्पो एक इन्ची एक सुकाको पनि आश गर्नु हुँदैन, के पनि गर्नु हुँदैन, के पनि त्यही आश गर्छ, आश पुग्दैन, अनि रिस उठ्छ, भद्रगोल गर्छ, विद्रोह गर्छ, आउँछ फेरि भाँडिन्छ।
यो सरकारसँग? होइन, सबैको आश छ
त्यसकारण आशै राखेन भने यति दियो भने पनि 100% हुन्छ। त्यस पछाडि गएर रिस उठ्दैन, रिस नउठे पछाडि विद्रोह हुँदैन, विद्रोह भएन भने देश जल्दैन। उपाय त त्यही, आश गर्नु घात हुन्छ,
होइन, हिजो काङ्ग्रेस एमाले गरेनन् भन्ने हिसाबले त आश त स्वाभाविक रूपमा हुन्छ नि बाबा।
अटोमेटिकली आउँछ, आशा पुरा हुन्छ। आशा गरौँ भनेदेखि पुग्दैन, दशा लाग्छ। आश गरेन भने आशा पुरा हुन्छ। आश गरे पछाडि त रिस उठिहाल्यो नि। म तपाईँसँग अहिले आएर 2000 माग्छु भनेर आएँ, म तपाईँको गोजीमा भर्खरै चियाको पैसा तिर्दाखेरि पर्समा मैले 50,000 20,000 जति देखेको छु, होइन?
हो,
यता आएँ मैले 2000 दिन्न भने मसँग त ठ्याक्कै पैसा छैन, अलिकति भएको अहिले बेलुका घरबेटीलाई भाडा दिने पैसा मात्रै हो, त्यही नि 2000 नपुगेर यी 18,000 छ, 2000 पुगेको छैन, मिल्दैन यार भनौँ भने म कति निराश हुन्छु। तर मैले चियाको पैसा तिर्ने बेला बलीबाट यताउति छामछुम गर्दाखेरि बल्ल बल्ल निकालेर 100 रुपियाँ 5 रुपियाँ पुगेन भोलि दिन्छु है भने सुन्नुभयो तपाईँले। बाहिर निस्के पछाडि तपाईँसँग खर्च छैन क्या हो, भरे भोलि फर्किँदाखेरि मलाई दिनु भएको दिन, यो 2000 चाहिँ लिएर जानुहोस् त भन्नुभयो भने त्यो पैसाले मलाई कति काम गर्छ र तपाईँसँग सम्बन्ध कस्तो हुन्छ मेरो,
ओहो, एकदम एकदमै।
कति फरक पर्छ हो। त्यसकारण आश गरे पछाडि तपाईँको र मेरो सम्बन्ध खत्तम हुन्छ। आश नगरिकन केही पायो भनेदेखि त्यसले निकटतम सम्बन्ध जोडाउँछ। त्यसकारण सबैभन्दा राम्रो आश नगरे भयो, म जे सक्छु त्यति गर्छु, मलाई कसैको आश छैन, आश त्रास निराश छैन। जस्तो म भ्याट भ्याट बोल्न सक्छु नि त, मन परेन कसो गुरुङ, मलाई यो सरकार बने पछाडि यो सरकारले कुनै एउटा राजनीतिक नियुक्ति देला त्यो खाउँला भन्यो भनेदेखि त म त बन्दै गरे जितिया सरकारलाई गाली गर्दिनँ थिएँ, मलाई आश छैन, रिस उठे पछाडि प्याचै भनिदिने हो।
होइन।
अहिलेको बालवाला प्रधानमन्त्रीहरूमध्ये विश्वकै सबैभन्दा कान्छा प्रधानमन्त्रीका रूपमा नेपालका चाहिँ बालेन शाह अहिले प्रधानमन्त्री हुनुभएको छ। उहाँको मन्त्रीमण्डल बनेको छ। कतिको आशावादी हुनुभएको छ, कस्तो लागिरहेछ, तपाईँको अनुभव के छ सर अहिले?
आशावादी त हुनैपर्छ होइन, किनभने अब 2/3 पनि भएको र 5 वर्षलाई म्यान्डेट प्राप्त जनताको अभिमतबाट आएको सरकारसँग आशा नगर्ने हो भनेदेखि हिजोको भद्रगोलसँग आशा गरेर भएन क्यारे, होइन, भएन।
हजुर। हजुर।
भद्रगोलसँग आशा गर्ने कुरो भएन, यहीसँग आशा गर्नुपर्छ। यसमा तीनवटा कुराहरूको शुभ सङ्केतहरू छ र आश गर्नलाई तीनवटा कुराहरूलाई चाहिँ सुरुमा तीनवटा कुरालाई चाहिँ आश गर्न पाइन्छ।
हजुर।
एउटा आध्यात्मिक रूपबाट आफूले मानिआएको परम्परा रीतिरिवाज अन्तर्गत शपथ ग्रहण समारोहमा लिएको हुनाले जसले भगवान सम्झ्यो त्यो आध्यात्मिक भयो, त्यो आध्यात्मिक व्यक्तिले अपराध त नगर्ला नि, यो मानेमा यो सरकारबाट केही आश गर्नुपर्छ।
हजुर।
दोस्रो, स्थायी सरकार हो, 5 वर्षको बहुमत प्राप्त सरकार छ, योभन्दा मजबुत खोज्ने चाहिँ के जनताले दिने त यति नै हो, त्योसँग आश गर्नु पर्यो।
हो।
तेस्रो, यिनीहरूको बाँकी जीवन लामो छ,
सबै युवा छन्।
सबै भनेको यिनीहरूको बाँचेका दिनभन्दा बाँच्नुपर्ने दिनहरू कम्तीमा एभरेज आयुमा बढी छन्, त्यसकारण आश गर्नुपर्छ। चौथो, हरेक प्रयोग, चौथो पनि जोडेँ है मैले, तिनवटा भनेको थिएँ, अर्को हरेक परिवर्तनले केही न केही उपलब्धि बोकेर आउँछ।
हजुर।
यो परिवर्तन पछाडिको सरकार हो, यसले उपलब्धि केही न केही दिन्छ। त्यसै यिनीहरूले छेकेर छेकिँदैन, अटोमेटिकली आफै आउँछ, त्यो आउँछ नै होइन, आफै आउँछ, अटोमेटिकली आउँछ, केही न केही यिनले गर्नै पर्ने हुन्छ, गर्छन्, त्यो भनेको अटोमेटिक हुने परिवर्तन हो, केही न केही त नगरी सुख छैन।
छैन।
यी कुराहरू रहे। सँगसँगै निराशा पनि आजैका दिनबाट सुरु भएको छ।
निराशा पनि सुरु भयो।
जस्तो सुदन गुरुङको गृह मन्त्रालयको प्रवेशलाई आम जनता त फरकै भइहाल्यो, स्वयं रासोपालाई घन्टीमै भोट हाल्ने मान्छेलाई पनि आज कम्तीमा 20 लाखलाई होइन के के भन्ने भइरहेछ। यो फेरि लाइनमा आउँछ, काम गरेर देखायो भने त्यो फेरि आफैमा नरहने होइन, तर काम गर्दाखेरि भोलि पर्सि आजबाट सुरु भएको त्यो नेगेटिभ उसका गतिविधिहरू नेगेटिभ नेगेटिभ हुँदै गयो भने 2-3 महिनाभित्र आम जनतालाई निराशा छाउन सक्छ। एक दोस्रो निराशा कहाँनिर भेटिन्छ भनेदेखि यहाँ मागे
मागे।
मागे रासोपाहरूको वर्चस्व सरकारमा भयो।
मागे भन्नाले
माघपछि रासोपा भएकाहरू होइन, माघभन्दा अगाडिका पुराना पुस अगाडिका चाहिँ कहाँ गए ती सबै तपाईँको होइन, ती सबै गए उसमा रविको स्वतन्त्र पार्टीमा रहे तिनीहरू।
ए अँ अँ ए अँ
त्यहाँबाट 5 जनाभन्दा आएनन् हेर्नुहोस्, आए क्याबिनेटमा आउँदाखेरि माघपछि प्रवेश गरेका मान्छेहरू आए होइन।
अँ
त्यसकारण अब उनीहरू बिचमा कतिको कटुता हुन्छ, त्यो कटुताले उग्र रूप लियो भनेदेखि 5 वर्षको आश गर्नु परेन
अँ
होइन, भित्रभित्रै। अब आजै एउटा समाचार त सुन्यौँ नि हामीले, डिपी अर्यालले होइन रासोपाको साधारण सदस्य सदस्य नरहने गरी राजीनामा दिन लागे भनेर आर्काइभमा लेख्न थाले, फेसबुकमा आउन थालो र उनलाई पाउनुहोस् न, सुन्नुलाई सुन्नु, त्यस पछाडि उनलाई थुमथुमे उनलाई पार्टीलाई अप्ठ्यारो जोगाउनलाई सभामुखतिर उनलाई तन्काइयो।
होइन, त्यो त सभामुख हुनलाई त छोड्नै पर्यो नि। अँ
यद्यपि त्यति चाँडो दिँदैनन् उनीहरूले, अर्को बार्गेनिङ गर्छन्, सभामुखतिर उनलाई अगाडि बढाइयो। अब अरूलाई बोल्न दिइने छैन, पाउँदैनन्, ती ताली पड्काउने हुन्।
अँ
हेर्नुहोस् है, उनीहरूले अब अहिले आएर यस्तो भयो उस्तो भयो आफ्ना मना लागेको कुरो बोल्न पाउँदैनन्, जो हिजैदेखिका रासोपा थिए होइन। त्यसकारण तिनीहरूको आशमा अलिकति अप्ठ्यारो भयो। यसले विकराल रूप लियो भने तपाईँ हाम्रो आश, उनीहरूकै आश मरे पछाडि हाम्रो आश के पुरा हुन्छ?
अँ
आम जनता हो, हामी त आम जनता अन्तर्गत पर्छौँ, त्यो हुन्छ।
हजुर।
त्यसले गर्दा अलिकति यसमा के भन्ने के भन्ने अवस्था सिर्जना भएको छ। दोस्रो, अब तेस्रो कुरो चुनौतीपूर्ण अवस्थामा यिनीहरू छन्, के गर्छन् यिनीहरूले, कसरी गर्लान् होइन।
हजुर।
हामीले अहिले भनिहाल्यौँ आशका कुराहरू।
यिनीहरूले के गर्छन्, यही पारा भयो भने र अहिले आम जनताले के देख्यो भनेदेखि यो सरकार उसै त विदेशी एजेन्टहरू भनेर आरोप लगाउनु, विदेशी एजेन्टहरू भनेर भन्दै गर्दाखेरि बारबारा फाउन्डेसन अगाडि आउनु हिजोको सरकारमा, अहिले गृहमन्त्री बारबारा फाउन्डेसनका भगिनी संस्था हाम्रो नेपाली भन्नेका अध्यक्ष सुदन गुरुङलाई बनाइनु
होइन, बारबाराकै भगिनी हो र त्यो त विशुद्ध सामाजिक संस्था भन्ने छ नि त
हो, भगिनी हो। सल्लाहकार संयोजक चाहिँ हाम्रो सन्दुक रोहित, बारबाराका अध्यक्ष सन्दुक, अनि सन्दुक रोहितको सरसल्लाहमा हिँड्ने बालेन शाह यो। अनि अर्को जनताले मूल्याङ्कन गर्ने र गर्दा सुदन गुरुङलाई हामीले हिजो यो 6 महिना बिचमा उनका प्रस्तुतिहरू जति देखिएका छन् ती प्रस्तुतिहरू जनताको अगाडि त्यो एक्स्ट्रा अर्डिनरी क्षमतावान भनेर जस्तो बालेनको देखिन्छ नि होइन, बालेनको तपाईँको चुपै लागेर भने पनि रणनीति सफल भएको छ, बोलेका कुराहरू मिल्दै आएछ होइन, ती कुराहरू रह्यो भने सुदन गुरुङले बोली फेरिराखेको छ, आफ्नो एजेन्डा के हो भन्ने कुरो बोल्दा बोल्दै के रे के रे हाम्रो एजेन्डा भन्नेको त्यो शब्दहरू आएछ भनेको यस्ता यस्ता कुराहरू गतिविधिहरू देखिया हुनाले सबै मान्छेलाई ओहो यो क्षमता मान्छे छ भन्ने हुँदैन।
बालेन कि सुदन? हजुर। हो।
के हुनुपर्छ भने गृहमन्त्रीमा त्यतिको एक्स्ट्रा अर्डिनरी अध्ययन गरेको जम्मै चाहिने होइन मान्छे। गृह मन्त्रालय भनेको त्यस्तो ठाउँ हो। शिक्षा मन्त्रालयमा सोचबुझ भएको शैक्षिक क्षमतावान मान्छे चाहियो, परराष्ट्रमा कूटनैतिक विज्ञ नै चाहियो हेर्नुहोस्। अनि त्यस अर्थमा आर्थिक उसमा अर्थ राजनीतिको ज्ञाता मान्छे नै चाहियो होइन। यिनीहरू चाहिँ टेक्निकल्ली पनि चाहिने मन्त्रालय हुन्। अन्य मन्त्रालय भने त गोठाला हुन्, केही फरक परेन होइन, त्यो कार्य सम्पादन गरेर लिएर जाने समयअनुसार हुन्छ, राज्यले बजेट दिया हुन्छ, कहाँ कति के गर्ने भन्ने कुरा हो। तर यी चारवटा मन्त्रालय भनेको चाहिन्छ। र गृहमन्त्री भने चाहिँ आम जनतालाई के हुनुपर्छ भने गृहमन्त्रीबाट यतिको मन्त्री भए पछाडि म ढुक्कले सुत्छु, मलाई अन्याय हुँदैन भन्ने फिलिङ्स हुनुपर्छ। गृहमन्त्रीमाथि नै डाउट भयो भने सुशासन सम्भव छैन। त्यसकारण अहिलेलाई अब भोलिको काम गराइ स्थिति कस्तो हुन्छ, प्रस्तुति कस्तो हुन्छ, त्यसलाई त हामीले कुर्नै पर्छ। तर सुरुमै जनतालाई यतिको टिम बनाऊ भन्दाखेरि यो टिममा आज 15-20 लाख जति घन्टीमा छाप लाउने मान्छेले यत्तेरिका भन्ने दिन बनायो कि यसले उत्साह चाहिँ ल्याएन।
सुन्नु न,
यद्यपि भोलि बिहान त उ गर्दै जाँदाखेरि अब भ्रष्टाचारका हिजोका फाइलहरू ती यिनीहरूमा एक्सन ओरिएन्टेसनमा निस्किएर जनतालाई जे चाहियो त्यो आयो भनेदेखि गृहमन्त्री कसले खायो कसले गाडी चढाउँछ जनतालाई मतलबको कुरो होइन। चाहना बमोजिम भइदियो र आम जनतालाई अप्ठ्यारो भएन। अब जनताको अपेक्षा पुरा गर्न थाल्यो भनेदेखि त यसले रिटर्न आउँछ। तर त्यो चाहिँ हामीले अहिले सुदन गुरुङबाट कानुनी रूपबाट हुन्छ जस्तो होइन, ढुक्क भइहाल्ने ठाउँ चाहिँ भएन, शङ्काको दृष्टिले हेर्नुपर्छ।
त्यही त, अब बालेन शाह होइन, एउटा उनको नयाँ इनिङ सुरु भएको छ। रवि लामिछानेले पनि यत्रो त्याग देखाए, अहिले प्रधानमन्त्रीका रूपमा अब बालेनको नयाँ सुरु जुन भयो नि, मान्छेहरू त आशावादी छन् नि, निकै आशावादी छन्। अब केही होला, मन्त्रीहरू जुन छन् होइन, सबै युवाहरू छन् होइन, पढे लेखेका छन् तुलनात्मक रूपमा। महिलाहरूको चाहिँ 33% चाहिँ मन्त्री परिषदमा प्रष्ट देखिएको छ। वादी समुदायबाट पनि बालेनले मन्त्री बनाए, मान्छेहरू आशावादी छन्।
यो क्लस्टर मिलाएर क्याबिनेट बनेर हामीलाई चाहिँ यसले जम्मै मिलायो देख्दा राम्रो भयो भनेर भन्छौँ नि, यो गलत भाष्य हो, गलत चाहिँदैन।
फेरि चाहियो नि त होइन अहिलेको हाम्रो संविधान अनुसार।
सुन, त्यो होइन, यो संविधानले एउटा कुराहरू गर्यो त्यो चाहियो। हामीले लिङ्गलाई विरोध गरे होइन, हामीले जातलाई विरोध गरे होइन। त्यो हिजो जनताले गर्दै लिएर जाँदाखेरि दास प्रथा हटाउँदाखेरि जसले हटायो त्यो दास थिएन नि होइन।
चन्द्र शमशेरले हटाए नेपालको केसमा,
चन्द्र शमशेर आफू दास थिए र होइन, गरिबहरूको र सुकुम्बासीहरूलाई जग्गा वितरण गर्दै लिएर गए।
थिएनन्,
त्यो जग्गा वितरण गर्ने महेन्द्र सुकुम्बासी थिएनन्
थिएन।
होइन। भनेदेखि तपाईँको महिलाको निम्ति आवाज उठाइदिने मान्छे पुरुष भएर महिलालाई को हक हितको संरक्षण गरिदियो भने पुरुषै राखेर त्यसमा फरक पर्ने होइन। दलितहरूको उत्थान गर्नलाई दलितको बारेमा बोल्नलाई उनी चाहिँदैन। अब्राहम लिङ्कन होइन जुन दास प्रथाहरू र त्यो काला जातिहरूलाई उ गरे नि उनले लिएर अमेरिकामा लिएर गए नि, त्यो गर्दै जाँदाखेरि उनीहरूलाई त्यही कलर त्यही जम्मै उनी चाहिन्छ भन्ने छैन होइन।
अमेरिकामा।
यद्यपि उनी अश्वेत नै थिए क्यारे होइन सङ्घर्ष गर्दाखेरि। भनेपछि यी सबै कुराहरूलाई समानताको व्यवहार गर्नलाई यो क्षमता भएको मान्छेले डेलिभरी दिए पछाडि त्यही चाहिन्छ भन्ने छैन। यसलाई चाहिँ हामीले भाष्य कम गराउनुपर्छ। हामी सब प्रधानमन्त्री लगातार महिला मात्रै 5-5 पटकसम्म भनेर विरोध गर्नु परेन। 5 पटकसम्म यो देश चलाउन सक्ने क्षमता भएको र जनताबाट निर्वाचित हुने महिला मात्रै आयो भनेदेखि पुरुषले मात्रै जहिले भनेर महिलाले भन्नु नि भएन, महिलाले मात्रै जहिले नि भन्नु भएन। त्यो क्षमताले गर्नु पर्यो, क्षमतामा जो छ त्यसलाई दिनु पर्यो। थर यो भन्नु भएन, त्यो क्षमताले गर्नु पर्यो।
होइन, बालेन
जस्तो कुलमानलाई हामीले कुलमानलाई चाहिँ ओहो त्यहाँ चाहिँ बाहुन छेत्रीको यो चाहिँ पढे लेखेका बाहुन छेत्रीहरूको हाबी भएको देश होइन, यो विद्युत प्राधिकरणमा बाहुन छेत्रीले गर्नुपर्ने काम यो कुलमानले गर भनेर हल्ला गर्नुहुन्छ र हामीले? कुलमानको क्षमता हो नि। कुलमान बाहुन छेत्रीभन्दा बाहुनभन्दा कम हो र?
हो, हुन्छ सर, समय दिनुभयो, धेरै धन्यवाद।
हस् त, नमस्कार।